हेलो एभ्रिवान, आज चाहिँ हामी माथि मामको घरमा गएको है। बाटोबाट यहाँ हिँड्दै हिँड्दै गएको हामी। अब मामको घर पनि पुग्न पुग्न आँट्यो, अघि हिँडेको हामी पुग्न आँटेको छु हामी। आधी चाहिँ गाडीमा छ अनि हामी चाहिँ पहिलाको बाटोहरू भएर चाहिँ हामी मामकोमा गएको है। आज तपाईँहरूलाई मामको घर अनि अन्त मामको छोराले बनाउनु भएको, आगोले बनाउनु भएको होमस्टे पनि छ। तपाईँहरूलाई त्यहाँ पनि म लानेछु, देखाउने छु त्यहाँनिर है। अन्तिमसम्म हेरेर साथ दिँदै गर्नुहोला। यहाँ पछाडि आउँदैछ यसरी मिला। हेलो। सोनाम पनि आउँदैछ बम्फु आम्बमसँग। अनि यहाँ बाटो चाहिँ यस्तो छ, पहिला हिँडेको बाटो हामी गाडीको बाटोहरू नहुँदा यस्तो छ। अन्त छिमी ग्याल्मोको आपा चाहिँ ज्वरो आएर हिजोदेखि पुरा ज्वरो आइरहेछ। आज उहाँको चाहिँ अनुपस्थिति रह्यो। नचलाऊ है बिरालोहरू, के भएको? यो चाहिँ आगोको होमस्टे। अनि यहाँ घर चाहिँ होमस्टेको नाम चाहिँ छ टिस्टा रङ्गीत। तर तपाईँहरू यहाँ भित्र पनि गएर देखाउने छु। को घरमा आइसकेँ, यो छ मामको घर, यो चाहिँ आनीको घर। घरमा आइसकेको छु हामी। यहाँ हुनुहुन्छ हाम्रो माम।
कान्छी भाग्यमानी, भाग्यमानी।
बहिनी, मामलाई छे गर्नुहोस्। यहाँ पनि हुनुहुन्छ हाम्रो माम। यहाँ आनी।
लोसरको आशीर्वाद।
हुन्छ। हुन्छ।
आउँदो रहेछ। ल, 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 लोसरको आशीर्वाद नातिनीलाई।
पनि आएको छ, डुप्पा पनि छ। यहाँ आसु आगो पनि हुनुहुन्छ। आसु यहाँ हुनुहुन्छ हाम्रो आगो।
छेरेङ्गो, छेरेङ्गो छिमेलाई अस्ति पनि त भेटेँ, ए हिजो, त्यो अस्तिको दिन।
छैन सिँढी। यो चाहिँ हाम्रो आनीको घर। अब हामी यहाँनिर पस्दैछु आनीको घरमा। ए, म चाहिँ आनी त्यो पो अरे नेपालमा पनि घुमेको नि त। आनीकोमा कस्तो मजाले मिलाउनुहुन्छ नि त। यहाँ चाहिँ त्यति साह्रो मिलेको छैन भन्नुहुँदै थियो आनीले, आफै भन्नुभएको।
लामाको घर त पक्कै।
छेसेम आनीको यो चाहिँ कस्तो मजाले बनाउनु।
नेपाली हेर्नु नि बाबा भन्नु भयो यो छेसेमले।
आनीले? आनीहरूको छेसेम ठुलो थियो उता पनि नेपालमा पनि। आनी चाहिँ नेपालमा बस्नुहुन्थ्यो धेरै वर्षसम्म काठमाडौँमा। हामी आनीकोमा पनि गएको थिएँ काठमाडौँ पहिला घुम्नु जाँदा। आज फेरि आनीले यता घर बनाउनु भएर चाहिँ यहाँनिर आनी अलि यतै सिफ्ट हुनुभएको छ काठमाडौँबाट। बेला बेला मात्रै जानुहुन्छ।
आनी एउटालाई ढुक्कै छ नि है यहाँ।
यो वासरुमभित्रै होइन? यो आनीको बेडरुम होला हौ।
किचन यता रहेछ।
यो आनीको बेडरुम रहेछ।
किचन यता।
यति त भइगयो नि हौ एकजनालाई त। आनी एकजनालाई त इनफ हो नि यत्रोले। ठुलो मामको रुम, ठुलो मामको रुम। यहाँनिर हाम्रो सानो मामको रुम।
त्यो भित्ताको उयो पनि।
रुम, बेडरुम।
मामको छेसेम।
मामको छेसेम। यहाँनिर छ यो आगोको रुम, अनागोको रुम यहाँनिर। अनि यहाँनिर चाहिँ
ग्यात्सोको रुम।
Sitting room. यो चाहिँ यहाँ चाहिँ को सुत्छ माम?
ग्यात्सो भाइ।
ए, भाइ सुत्ने? यो चाहिँ भाइ सुत्ने रुम।
अर्को बनाउँछु भन्छ, आगोले कहिले बनाउँछ?
मामको घरमा आएको छु हामी। अब फोटो सेसन, आगो, आसु, माम।
होइन, तपाईँ यता आउनुहोस् न, माइलीसँगै उभिनुहोस् न, आउनुहोस्। माइलीसँगै उभिनु।
यहाँ चाहिँ ठुलो माम 96 वर्ष पुग्नु भएको छ है। यहाँ हेर्नुहोस् है, अझै पनि माम तगडै हुनुहुन्छ। अब चाहिँ हामी मामलाई बिदाबारी गरेर चाहिँ हामी घर जाने।
गएको।
यहाँ हुनुहुन्छ हाम्रो सानो माम।
कति बालौँ।
उज्यालो देखोस्।
बत्ती बाल्नु हुँदैछ मामले। अनि यहाँनिर अब फोटो खिच्ने। तपाईँहरूलाई चाहिँ अब म टिस्टा रङ्गीत होमस्टे भिजिट गराउने छु, तपाईँहरू हेर्नुहोला। यहाँनिर चाहिँ छ है, यहाँबाट चाहिँ तपाईँहरूले कालिम्पोङको दृश्य हेर्न सक्नुहुनेछ यहाँनिर। अनि अब तपाईँहरूलाई म होमस्टेको नजारा देखाउनेवाला छु। यो चाहिँ हो होमस्टे, हाम्रो आगोको होमस्टे। यहाँनिर फुलहरू पनि सुन्दर फुलिरहेको छ। यहाँ हेर्नुहोस् है, सयपत्री फुल अझै पनि छ यहाँनिर। तपाईँहरू आउनुभयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। यो होमस्टेमा बस्नु चाहनुहुन्छ भने एकदमै सुन्दर वातावरण है, यस्तो ठाउँमै अहिले रमाउँछन् धेरैजसो मानिसहरू, सुनसान मन पराउँछन् है। बजारको भिडभाडभन्दा चाहिँ एकदमै प्रदूषणदेखि पनि टाढा है, स्वच्छ वातावरणमै बस्नु धेरै राम्रो हुनेछ स्वास्थ्यको लागि है। यहाँ हेर्नुहोस् है त, अब मैले घर निस्किने बेलामा चाहिँ यो भिडियो गरेको। घरमा आगो मामको घरमा चाहिँ हामीले बिदा लिइसकेको। अब चाहिँ यहाँनिर हामी निस्किँदै भिडियो बनाएको। यो अघि भिडियो गर्नु पर्थ्यो यो सबै हुँदै है। अब चाहिँ हामी यहाँबाट निस्किसकेँ। हेर्नुहोस् है त, फेरि देखाउने चाहिँ तपाईँहरूलाई। अब चाहिँ हामी मामको आगो माम, हाम्रो ठुलो माम सबैको आशीर्वाद लिई है हामी भेटघाट गरेर एकदमै रमाइलो लाग्यो। धेरै वर्ष बाद आएँ, धेरै वर्षभन्दा पनि पहिला पनि आएको, कति वर्ष भयो हामी नआएको, 2-3 वर्ष चाहिँ भएको थियो होला है। अनि आयो, भेटघाट भयो, एकदमै खुसी लाग्यो। तपाईँहरूलाई मेरो आगोको होमस्टे पनि आगोमै है, एकदमै राम्रो छ, तपाईँहरू आउनु सक्नुहुनेछ। अनि खुसी लाग्यो आगो माम आसु सबै भेटेर। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई यतिमै राख्न चाहन्छु। फेरि पनि भिडियो लिएर आउने नै छु। अब चाहिँ हामी हिँड्दै हिँड्दै गएको आज अहिले पनि। अनि यो भिडियोलाई चाहिँ यतिमै अन्त गर्न चाहन्छु। बाई।